त्यही विषयमा हामी वचन सिक्नेछौँ है। पहिला नम्बर तपाईँले यो परमेश्वरको वचनबाट तपाईँले यशैया 58 नै पढ्नुहोस्। यशैया 58 को पुरै अध्याय हामी पढौँ। त्यसपछि म तपाईँलाई आज पनि होइन अर्को एउटा कथा लिएर तपाईँहरूको बिचमा म प्रचार गर्नेछु है। त्यसपछि तपाईँलाई त्यो बुझाउनको लागि अर्को एउटा खण्ड हामी एस्तरको खण्डबाट तपाईँलाई अलिकति केही त्यो एस्तर कथाबाट म तपाईँलाई भन्नेछु। उपवासको शक्ति, उपवासमा होइन परमेश्वरको आशिष कसरी भन्ने विषयमा म तपाईँलाई भन्नेछु है। हामी यो यशैया 58 मा गरौँ है त। यशैया 58 है, त्यसपछि 58 को 1 देखि 14 सम्म, 1 देखि 14 सम्म यो पुरै पढौँ। त्यसपछि बिचमा तपाईँलाई म बिचमा तपाईँलाई होइन जति बुझाउन सक्छु म तपाईँलाई बुझाउँछु र तपाईँले त्यसपछि बुझ्नुपर्छ। र आउँदो हप्ता के अरे आउँदो महिना पनि हामी प्रत्येक महिनाको पहिलो हप्ता चाहिँ हामी यो यशैयाको पुस्तकबाट हामी तपाईँहरूलाई प्रचार गर्नेछौँ है। यशैयाको तपाईँ प्रत्येकको बाइबलमा हेर्नुहोस् है, यशैया 58 को 1 देखि हामी 14 सम्म हेरौँ। तपाईँ सबैले बाइबल पढाएर तपाईँले होइन म सँगसँगै पढ्नुहोस्, तर स्वर निकाल्नु परेन। चर्को गरी करा नथाम, तुरहीको आवाज जस्तै उच्च स्वरले करा, मेरो प्रजाले तिनीहरूको बागीपन र याकूबको घरानालाई तिनीहरूका पाप जनाइदे, किनकि तिनीहरूले मलाई दिनौँ खोज्छन्। जे ठिक छ त्यही गर्ने र आफ्नो परमेश्वरको आज्ञा भङ्ग नगर्ने, तर मेरो मार्ग जान्न इच्छा गर्ने जाति जस्तै तिनीहरू देखिन्छन्। तिनीहरू मसँग उचित निर्णयहरू माग्छन् र परमेश्वर तिनीहरूका नजिकै आउन भनी उत्सुक भएका देखिन्छन्। तिनीहरू भन्छन्, हामीहरू उपवास बस्यौँ र किन तपाईँ देख्नुहुन्न? हामीहरू विनम्र भयौँ र किन तपाईँ ध्यान दिनुहुन्न? तापनि तिमीहरूका उपवासको दिनमा तिमीहरू आफ्नो इच्छा पुरा गर्दछौ र तिमीहरूका कामदारहरू सबैलाई तिमीहरू शोषण गर्छौ। तिमीहरूका उपवासको दिन लडाइँ र झगडामा अन्त्य हुन्छ र एउटाले अर्कालाई दुष्ट मुक्काले हिर्काउँछौ। तिमीहरू आजको जस्तो उपवास बसेर तिमीहरूको स्वर स्वर्गमा सुन्न सकिँदैन हैन। त्यसपछि 5मा है, के मैले चुनेको उपवास यस्तै हो? मानिसले आफूलाई एक दिन मात्र विनम्र राख्ने, के निगालो झैँ आफ्नो शिर झुकाउने र भाङ्रा र खरानी ओछ्याउने दिन मात्र यो हो? के यसैलाई तिमीहरू उपवास र परमप्रभुको निम्ति गणनयोग्य दिन भन्छौ? 6 पदमा हेरौँ है, अन्यायको बन्धन फुकाल्न अनि जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन, हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र? 7 पदमा, अनि आफ्नो भोजन भोकासित बाँडचुँड गर्नु र घर नभएका गरिबहरूलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगा लगाइदिनु र आफ्नो जात भाइबाट नलुक्नु होइन र? तब तिमीहरूको ज्योति बिहान झैँ फुटेर निस्कनेछ र तिमीहरू चाँडै निको हुनेछौ। तब तिमीहरूको धार्मिकता तिमीहरूका अघि अघि जानेछ र परमप्रभुको महिमा चाहिँ पछिल्तिरको रक्षक हुनेछ। तब तिमीहरूले पुकारा गर्नेछौ, 9मा, तब तिमीहरूले पुकारा गर्नेछौ र परमप्रभुले जवाब दिनुहुनेछ। तिमीहरूले सहायताको निम्ति बिन्ती गर्नेछौ र उहाँले भन्नुहुनेछ, म यहीँ छु। अनि यदि तिमीहरूले आफ्नो बीचबाट अत्याचारको जुवा फालिदियौ, अरूलाई औँला ठाडो गर्न र ईर्ष्यापूर्ण कुरा बोल्न त्याग्यौ भने, अनि सम्पूर्ण हृदयले तिमीहरूले आफैलाई भोकाहरूका निम्ति दियौ र अत्याचारमा परेकाहरूको आवश्यकता पुरा गरिदियौ भने तिमीहरूको ज्योति अँध्यारोमा चम्कनेछ र तिमीहरूको रात मध्यदिन जस्तै हुनेछ। 11मा, परमप्रभुले तिमीहरूलाई निरन्तर डोर्याउनुहुनेछ र घामको उखुम गर्मी परेको ठाउँहरूमा पनि तिमीहरूलाई सन्तुष्ट पार्नुहुनेछ। तिमीहरूका हाडहरूलाई बलिया पार्नुहुनेछ। तिमीहरू प्रशस्त पानीले भिजाइएको बगैँचा झैँ र नसुक्ने पानीको मूल झैँ हुनेछौ। तिमीहरूका मानिसहरूले पुराना भग्नावेश फेरि बनाउनेछन्, धेरै पुराना जगहरू तिनीहरूले होइन उठाउनेछन् र तिमीहरू भत्केका पर्खालहरू निर्माण गर्ने र बस्ने घरहरूका निम्ति बाटो फेरि नयाँ बनाउनेहरू भइनेछौ। 13 पदमा, तिमीहरूले मेरो सब्बात दिन तोडेनौ र मेरो पवित्र दिनमा आफू खुसी गरेनौ भने र परमप्रभुको सब्बातलाई आदरणीय ठान्यौ र आफ्नो इच्छा अनुसार नगरी यस दिनलाई मान्यता दियौ र यसमा आफू खुसी गरेनौ, नगरी व्यर्थका कुरा गरेनौ भने तिमीहरू परमप्रभुमा रमावट गर्नेछौ, पाउनेछौ र म तिमीहरूलाई देशका उच्च स्थानहरूमा सवार गर्ने तुल्याउनेछु र म तिमीहरूलाई तिमीहरूका पुर्खा याकूबको उत्तराधिकारबाट भोज खुवाउने तुल्याउनेछु। परमप्रभुको मुखैले यसो भन्नुभएको छ। यो वचनमा प्रभुको आशीष पाएको है। तपाईँले एउटा कुरा चाहिँ यी सबै मध्येमा एउटा कुरा चाहिँ तपाईँले मैले भुलेनौँ भने, यी सबै कुरामा एउटै कुराबाट भुलेनौँ भने हामी विजय हुन्छौँ। के कुरा तपाईँलाई थाहा छ? जति पनि यहाँ भनेको कुरा छ नि, बाइबल लेखेको कुरा छ नि, त्यसमा पालन गर्ने कुरामा तपाईँ र म सतर्क भयौँ भने, आफू खुसी गरेनौँ भने, यो वचन तपाईँलाई प्रत्येक हप्ता म तपाईँहरूको बिचमा अध्ययन प्रत्येक महिनाको पहिलो हप्ता अध्ययन गराउने छु, तपाईँले गर्नै पर्छ। त्यसपछि यहाँबाट तपाईँ मैले बुझ्ने कुरा चाहिँ यो 13 पदलाई चाहिँ तपाईँले मैले याद गर्नुपर्छ है। यदि त्यहाँ भएको कुरामा तपाईँ र मैले आफू खुसी गरेनौँ भने उपवासको दिन, यहाँ चाहिँ उपवासको दिनमा हाम्रो बिचमा धेरै परीक्षाहरू आउन सक्छ। उपवासको दिन याद गर्नुहोस् है त, झगडा गर्ने परीक्षा होइन, बेसरी फेरि छ नि त्यो आउँछ ती परीक्षाहरू, झगडा गर्ने भयो, त्यसपछि होइन खेतालाहरूलाई होइन ठग्ने कुरा पनि याद गर्नुहोस् है। यहाँ हामीले कामदारहरूलाई ठग्न नहुने रहेछ, याद गर्नुहोस् है। यो परमेश्वरको वचन है। तपाईँले कामदारहरूलाई चाहिँ जति सक्दो तपाईँले मैले, त्यो त मेरो बानी छ, याद गर्नुहोस् है। कामदारलाई चाहिँ मेरो बेसरी खुवाउनु पर्ने बानी छ है। घरमा कसैले चित्त नबुझे टेन्सन छैन बरु होइन, काम गर्नेलाई होइन मासु भएन भने त मलाई त्यो होइन खाजा खुवाएको जस्तै लाग्दैन, सही छ त्यो है। तपाईँहरू कतिजनाको त्यो बानी सही छ है? कामदारहरूलाई बरु पाहुनालाई अलिकति होइन यताउति गर्नु टेन्सन छैन, कामदारलाई तपाईँले मैले बडा याद गर्नुहुन्छ, किनभने तिनीहरूले हाम्रै लागि छ नि मरिमेटेर काम गरिरहेको हुन्छ। अनि तिनीहरूको लागि तपाईँ मैले कन्जुसाइ गर्नु भनेको चाहिँ हामी ठगिने रहेछ, याद गर्नुहोस् है। त्यस कारणले हामीले उपवासको दिन छ नि, तपाईँ र मैले उपवासको दिन चाहिँ कहिलेकाहीँ झगडा मात्रै कटायौँ भने त्यसको पनि महत्त्व छैन है। उपवासको दिनमा तपाईँहरूले क्षमा दिन सकेनौँ भने पनि त्यसमा पनि उपवासको महत्त्व छैन। अनि उपवास के को लागि रहेछ भन्दाखेरि इजरायलहरू चाहिँ के गर्दै थियो त्यहाँ भनेदेखि यिनीहरूले चाहिँ उपवासको दिन झगडा त्यत्तिकै छ, एकले अर्कोलाई क्षमा दिने कुरा छैन होइन, एकले अर्कोलाई ईर्ष्यापूर्ण होइन गरिरहेको छ। ती भएको कारणले र पनि उनीहरूले के भन्छन्, दिनभरि उनी उपवास बस्छन्। अनि परमेश्वर मैले चुनेको उपवास त्यस्तो होइन। एक थरी चाहिँ के गर्छ भने परमेश्वर अगाडि जान खोज्छन् तिनीहरू, तर तिनीहरूले त्यो कुराले अल्मलाएको छ कि ईर्ष्या कुराले अल्मलाएको छ, ईर्ष्यापूर्ण अल्मलाएको छ, ईर्ष्याको आत्माले अल्मलाएको छ। त्यसपछि तिनीहरूलाई होइन अनि त्यो थिचोमिचो गर्ने कुराले अल्मलाइरहेको छ। तर परमेश्वरले खोजेको उपवास त्यस्तो होइन। परमेश्वरले खोजेको उपवास चाहिँ तपाईँले 6 पदमा हेर्नुहोस् है। तपाईँले 6 पदमा हेर्नु भने उहाँले चुनेको उपवास चाहिँ त्यस्तो खालको हो कि अन्यायमा परेकाहरूलाई छुटकारा दिनु होइन, दुष्टको बन्धनलाई फुकालिदिनु होइन उपवासको दिन होइन। तपाईँले मैले गएर छ नि अन्याय परेको छ भने मानिसको अन्यायमा होइन, तपाईँको दुष्टको अन्याय, दुष्टले गरेको अन्यायमा परेको छ, त्यसलाई तपाईँले मैले गएर होइन येशूको नाउँमा हामीले, परमेश्वरको नाउँमा हामीले तिनीहरूलाई छुटकारा दिने, त्यो माध्यम परमेश्वर बनाउँदै तपाईँहरू मलाई बनाउँदै हुनुहुन्छ होइन। यस कारणले तपाईँ र मैले एउटा कुरा भुल्नै नहुने कुरा चाहिँ हामीले उपवासको दिन चाहिँ परमेश्वरले यो कुराको लागि हामीले चुन्नुभएको हो कि दुष्टको बन्धनलाई फुकाल्नुको लागि। याद गर्नुहोस् है, तपाईँले उपवासको दिन छ नि, तपाईँले कतिजना तपाईँले याद गर्नु भएको छ, प्रार्थनामा सदिएपछि तपाईँलाई थाहा छ। एउटा कुरो म तपाईँलाई के भन्छु भने हामीले प्रार्थना गरिसकेपछि काम गर्नुहुन्छ नै हुन्छ। फरक यति हो कि हाम्रो पुर्खा नै त्यसरी भएर आएको छ कि फरक यति हो कि कहिलेकाहीँ परमेश्वरले दिएको उत्तरलाई हामी बिर्सिन्छौँ है। आपत परेको बेलामा आँसुका यत्र यत्र ढेका खसालेर होइन घुँडा टेकेर ल प्रभु भनेर हामी पुकार गर्छौँ। जब प्रभुले हामीलाई त्यहाँबाट छुटकारा दिनुहुन्छ नि, मान्छेको स्वभाव अनि हामी कता मेरै होइन, मेरो बल मेरो मेहनतले भन्ने कुरा आउँछ त्यहाँ छ होइन, मेरो बुद्धिले भन्ने कुरा आउँछ त्यहाँ, याद गर्नुहोस् होइन, मेरो दुःखले भन्ने कुरा आउँछ कहिलेकाहीँ, याद गर्नुहोस्। त्यो एउटा कुरामा तपाईँहरूमा होसियार हुनुहोस् है। हामी जब प्रार्थनाको उत्तर पाउँछौँ नि, अनि हाम्रा शैतानले बिस्तारै त्यो उत्तर पाइसकेपछि हामीलाई चाहिँ उसले चाहिँ परमेश्वरलाई भगाइदिने काम गर्छ।
अनि हामी बिजी हुन्छौँ, कहिलेकाहीँ बिजी हुन्छौँ, कहिलेकाहीँ छ नि, कहिलेकाहीँ परमेश्वरले दिएको आशिष तपाईँको र मेरो निम्ति तगारो बन्छ कहिलेकाहीँ, याद गर्नुहोस् है। त्यसको लागि पनि बडा गाह्रो छ। हामी व्यापार गर्नेहरूलाई शनिबार यस्तो होइन, यति धेरै बिक्री हुन्छ है, धेरै खालको होइन हामीलाई त्यो होइन कुरा आउँछ शनिबार। त्यसपछि कहिलेकाहीँ हामी होइन जागिर खानेलाई ओभर टाइमको कुरा आउँछ त्यहाँ, शनिबार भयो भने ल है तपाईँले यति भन्ने है, विभिन्न खालको त्यो चुनौतीहरू छन्। त्यो चाहिँ तपाईँले 13 पदमा हेर्न सक्नुहुन्छ है। यदि तिमीहरूले आफू खुसी गरेनौ भने, याद गर्नुहोस्, तपाईँ र मैले हिजोको त्यो दिनलाई कहिले नभुलौँ, परमेश्वरले दिएको उत्तरको दिनलाई होइन। तपाईँ र मलाई परमेश्वरले प्रार्थना उत्तर दिनुहुन्छ परमेश्वर। हामी एकदमै होइन जब विश्वाससँग तपाईँलाई प्रार्थना गर्छौँ नि, ढिलो चाँडो कुरा नगर्नुहोस्, वर्षौँ लाग्ला, महिनौ दिन लाग्ला, तर पछि उत्तर दिनुहुन्छ नै दिनुहुन्छ। अनि तपाईँ र म होसियार हुनुपर्ने चाहिँ उत्तर पाइसकेपछि हामीले परमेश्वरको गुणलाई बिर्सिने कि सम्झिने त्यो कुरा छैन, याद गर्नुहोस् है। त्यस कारणले फेरि परमेश्वर यति भला हुनुहुन्छ, याद गर्नुहोस्। परमेश्वर चाहिँ जब तपाईँले स्वीकार गरिसकेपछि तपाईँले जतिसुकै त्रुटि गर्नुभएको छ भने पनि उहाँले क्षमा दिने परमेश्वर हुन्छ, याद गर्नुहोस्। हैन? अर्को कुरा, अब म तपाईँलाई हाम्रो यो सँगसँगै तपाईँलाई म अर्को यो उपवासको दिनमा तपाईँले एउटा यो एस्तरको पुस्तकलाई तपाईँ होइन, एस्तरको पुस्तक 1 देखि तपाईँले 10 सम्म तपाईँ यहाँ नभए घरमा गएर पढ्नुहोस्। म तपाईँलाई बिच बिचमा मात्रै भन्छु एस्तरको विषय।